हामीसँग संवादको लागि हुनुहुन्छ राजनीतिक विश्लेषक बोधराज न्यौपाने। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर नमस्कार।
विषयवस्तुको प्रारम्भ रितेन्द्र शाहबाट गरौँ। रितेन्द्र शाह अमेरिकाबाट फर्कदा राजावादीहरू किन उत्साहित भएका होला भन्नु त?
एउटा कुरो सबैभन्दा एउटा परिवारको सदस्य जसले जहाँ आस्था राख्यो त्यहाँका गतिविधिहरूसँग चासो रहन्छ।
आहा
चासोका दृष्टिकोणले हेरिराख्दाखेरि त्यो नहेर भन्न पनि पाइएन र कतिपयलाई त्यसैमा पनि रमाइरहेको हुन्छ नि त, होइन?
आहा आहा
त्यो रमाइराखेका मान्छे हुन्छ। देशमा यसरी त्यो हौसिएर त्यो अभिव्यक्तिहरू दिएर गर्न आएको भनेर भन्नु, राजनीति गर्ने राजाको नाति, राजनीति भने नीतिको राजा, होइन, राजनीति नीतिहरूको राजा, राजनीति, राजनीतिको हेड राजा, होइन, हेडको नाति ऊ, राजाको नाति होइन ऊ।
आहा आहा ओहो हेडको नाति, आहा आहा
भनेपछि राजनीति गर्ने मान्छेले ऊ यो अवस्थामा, यस्ता अवस्थामा आफूले त्यो चहल पहल दिनु स्वाभाविक कुराहरू रहन्छ, होइन?
स्वाभाविक कुरा हो। राजावादीहरूले रितेन्द्र आउँदा खुसी मनाउनु, फेसबुकमा पोस्ट गर्नु,
त्यो उनीहरूले पोस्ट गर्नु, खुसी हुनु उनीहरूको पनि ठिक हो, त्यो पनि ठिक हो।
उत्साहित हुनु। आहा
र यतिसम्म पनि हो कि हामी कहाँ नेपालमा बसेका हाम्रा मन्त्रीका सन्तान,
आहा
मन्त्रीहरूका सन्तान, करप्टेडहरूका सन्तान, भ्रष्टाचारीहरूका सन्तान प्लस व्यवसाय गरेर इमान्दारीपूर्वक राम्रो कमाइ भएका सन्तानहरू पनि यो देशमा छैनन्, विदेशमा छन्।
ओहो ओहो
उनीहरू वर्षेनी आउन सक्छन्। रितेन्द्र पढ्न गएको, अब राजाको नातिले वा एक महिना बिदा पायो भने घर जान्छु भनेर आउँदा, एक महिना त बिदा हुन्छ, समर भ्याकेसन सुरु भयो अब, होइन?
आहा आहा
अनि समर भ्याकेसन सुरु हुने बेलामा सरक अब नेपाल जान्छु म 2-3 महिनालाई, कौन सा बढी ठुलो कुरो हो परिवारजनमा आइपुग्दाखेरि?
आहा।
सामान्य परिवारका पनि त पुष्माको मा मेन 50 बिदा हुन्थ्यो, हामी कहाँ, हामी जान्थ्यौँ,
तर राजावादीहरूले के समेत भन्न भ्यायो भने अब जेठ 15 गतेदेखिको आन्दोलनको मुख्य पात्र नै अब रितेन्द्र हो। अब बेबी किङ, अब त नातिलाई राजा बनाउने त्यो खालको प्र्याक्टिस पनि यहाँ हुँदैछ है भन्ने खालको पनि सन्देश दिए त राजावादी।
ठिक छ होइन? हृदयेन्द्र सुन्नुहोस्, एकदम गर्नु होइन, राजा शेरचन्द्र ओलीका विरुद्धमा राजा ज्ञानेन्द्र आफै पारसले संशोधनसहित हृदयेन्द्रले उत्साहसहित हाम फालेर आउँदा त्यसलाई भव्य स्वागत छ हामीलाई।
आहा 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 त्यसमा दुई मात्रै छैन है।
हेर्नुहोस् है, हामी दुई मतै छैन, किनभने अब विकल्प के त? जो लिगले पनि न दलभित्र विकल्प दिएका छन् यी दलहरूले। शेरबहादुरको विकल्प को?
शेरबहादुरको विकल्प गगन थापा। अब
अब गहन्दा जहरी नि होइन, मान नमान मेतेरा मेहमान, त्यो एउटा।
आहा
दोस्रो सुन्नु, म आउँछु होइन, म जम्मैमा जाउँला।
त्यसमा बहसमा आउँछौँ, त्यो काङ्ग्रेसभित्रको पाटोमा आउँछौँ हामी।
एमालेमा उत्तराधिकारी को, माओवादीको उत्तराधिकारी को, सबै उत्तराधिकारीको लागि प्रयत्नरत मात्रै देखिन्छन्।
आहा
अहिले तपाईँले ल्याए नाम पनि प्रयत्नरत, नारायण काजी प्रयत्नरत, मुसेदाई प्रयत्नरत होइन हाम्रो।
आहा आहा
त्यस पछाडि गएर यतापट्टि गएर आठाना पौडेल प्रयत्नरत, अनि शङ्कर पोखरेल प्रयत्नरत, पान्ट्याङ्की पोखरेल प्रयत्नरत होइन।
आहा प्रयत्नरत।
यो नै हो अधिकारी भने त्यसमा अझ खोजेर ल्याइँदैछ
आहा अब ठुली भाउजू प्रयत्नरत।
होइन, उतापट्टि गएर आमा खोज्दैछन्, बाले काम दिएनन् भनेर होइन।
आहा आहा हो।
अनि अब त्यसरी लागिरहेको छ भने पछाडि यो विकल्पै नभएका ठाउँमा हृदयेन्द्र त उत्तराधिकारी हो हेर्नुहोस् है,
तर रितेन्द्रको फोटो जसरी राखेर आज प्रचार गरे, सामाजिक सञ्जालभरि एक छत्र छ हेर्नुहोस् आज।
एकदम एकदम। त्यो कस्तो हुन्छ भने
किन मान्छेले यसरी मन परायो रितेन्द्रलाई, ल भन्नुहोस् त।
हामी पहिला सुरु सुरुमा बौद्धलाई आयो नि, मलाई के लाग्थ्यो भनेदेखि केटाकेटीमा सानै थिएँ म, भनौँ चाहिँ 17 वर्षको उमेरको होला। तिनधारा पाठशालामा चाहिँ मेरो मामा वार्डेन हुनुहुन्थ्यो 45 देखि 50 सालसम्म, त्यो देव शमशेरको स्कुल होइन, त्यो संस्कृत छात्रावासमा होइन।
आहा
त्यति बेलाकै साथीहरू हुन् मेरा ती घनश्याम भूषालहरू, अनि हाम्रो अहिलेको भोग लाग्यो होइन, भोग लाग्यो भन्ने छ नि त कलाकार होइन, साँच्चीकै भोगे थिए।
आहा आहा ओहो
सबैभन्दा ठुलो थाल उसैको थियो, थालभरि खाने पनि उही थिए होइन।
आहा
त्यो बेला धेरैजना साथीहरू त्यहाँ हाम्रा साथीहरू अहिले पशुपति विकास कोषको घनश्याम खतिवडा होइन, उनीहरू लगायतका धेरै मान्छेहरू त्यहाँ बस्थ्यौँ हामी होइन। मेरो चिनजान त्यहीँ भएको हो। बाहिर आन्दोलन हुन्थ्यो, आन्दोलनमा हैँसिया तोडा र चार तारे झन्डा देख्थ्यौँ कि हामीले।
46 सालको आन्दोलन।
40 सालमा। त्यो झन्डा देख्दाखेरि यिनीहरूले चाहिँ अब नेपालको झन्डा परिवर्तन गर्न लागेको छ नि क्या भने जस्तो फिलिङ लाग्थ्यो कि मलाई, नदेखे पछाडि मनमा कौतूहलता हो होइन।
आहा, मन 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 मनमा आहा। ह
अनि त्यस पछाडि जब व्यवस्था परिवर्तन भयो, त्यस पछाडि गएर म होस्टेलै बसेँ भने पछाडि त्यो होस्टेलमा मेरो मामा चाहिँ सबैभन्दा अब काङ्ग्रेससँग नजिक, उहाँ त बनारस बस्दाखेरि नै नेपाली काङ्ग्रेसका धेरै व्यक्तिहरूसँग बनारसदेखि नै साथी भएर आउनुभएको रहेछ होइन।
ह
अनि त्यसपछि गएर हामी अब मामा काङ्ग्रेस भए पछाडि हामी काङ्ग्रेस भयो।
ह
मैले किताब पढ्नु परेन क्या, कति सजिलो भयो मलाई, काङ्ग्रेसको कुनै अध्ययनै गर्नु परेन।
ह बिबीको बारेमा पढ्नु परेन।
अब मलाई सबैभन्दा मनपर्ने मामा, मामै काङ्ग्रेस भए पछाडि म पनि काङ्ग्रेस भइहालेँ होइन। म मामा काङ्ग्रेस सुरु भइयो हेर्नुहोस् है।
आहा।
अब त्यसपछि लाग्दै गयो, त्यो अगाडि बढ्दै गयो। अनि काङ्ग्रेसको भने पछाडि शेख इद्रिसको नाम सुने पनि मा कस्तो आनन्द लाग्ने, महेन्द्र नारायण निधिको नाम सुन्नु कस्तो मजा नाम लाग्ने, हाम्रो उतापट्टि अब उषा थियो कि अर्को
गणेशमानको नाम सुने त्यस्तै।
गणेशमानको त अब ती त भइहाले, हाम्रो रिजाल कि के उ थियो नि होइन,
अह अह प्रदीप गिरी
प्रदीप गिरी अनि द्रोणप्रसाद रिजाल, अब सक्यो होइन, जोसुकै भए पनि नेपाली काङ्ग्रेसको नाम सुने पछाडि मलाई खुब उ हुन्थ्यो होइन।
खैर कोही समथिङ पात्र भनौँ। अह
अनि त्यो भए पछाडि एक दिन म त्यही बिचमा
नेपाली काङ्ग्रेसभन्दा राम्रो त पार्टी नै छैन, नेपाली काङ्ग्रेसका कार्यकर्ताभन्दा राम्रा मान्छे अरू छैनन्।
अह छैन, मलाई अर्को छैन भने जस्तो लाग्थ्यो होइन।
आहा
अनि त्यसपछि गएर मलाई गोविन्दनाथ उप्रेती एमाले भए, मलाई खुब मनपर्ने मान्छे, एमाले भएको कारणले मन परेन होइन।
आहा आहा आहा
उसको हट्टी स्वभाव, उसको क्रियाकलाप चाहिँ चित्त बुझ्ने, तर ऊ एमाले भयो भने पछाडि एमाले भएकै कारणले उसका सबै कुराहरू गुणहरू भुल्थेँ मैले।
आहा
भनेपछि मैले यो उदाहरण किन दिएँ भने अब राजाको माहौलमा पछि लाएर दौडेका मान्छेलाई राजाको नाति आइसकेपछि त हजुर तपाईँ भइहाल्छ नि।
आहा आहा
अहिलेको काङ्ग्रेसको जिल्लाको नेता सर जाँदाखेरि त्यो एउटा गधेडी छ नि हिल्टनको साहु जयवीर सिंह देउवा, त्यो भेट्यो भनेदेखि त्यो काङ्ग्रेसको नतमस्तक होइन भने हाम्रो सभापतिज्यूको छोरा भनेर उही ललोपतो गर्दै सिकाउँदै लाग्छ लाग्दैन
आहा आहा जयवीर देउवा भनौँ न। हँसाउनु भयो बोल्दा सर तपाईँले, त्यो रियालिटी हो, फेरि ट्रुथ हो ल।
हो नि होइन। जस्तो अब हामी अहिले 50-60 जनाको एउटा परिचयात्मक कार्यक्रम राखेको थियौँ न, त्यहाँ यो नेताका छोराहरू छन् नि त, ती सहित राखियो भनेदेखि तपाईँ हामी 100 जना जति बसौँ त्यही राखौँ उसलाई होइन। परिचय गर्दाखेरि 100मा 100ले मैले त्यसलाई भेटेको छु भन्छन्। 10 दिन पछाडि हाम्रो बाँकी रहेको मान्छे हामी बिर्सिहाल्छौँ नि। परिचयात्मक कार्यक्रम त सबैले परिचय गरे हुन्छ नि त, तर फोकस हुन्छ। 51% राजनीति सुरु हुन्छ नेतृत्वका सन्तानहरूबाट, तर यिनीहरू त आँखा नदेख्ने आँखा फुटिसकेका मान्छे हुन् भ्रष्टाचारले होइन।
भनेको हृदयेन्द्र शाह पनि त्यस्तै नै फोकल पर्सन हो भन्नु खोज्नु
त्यो अब त्यो भइसकेपछि हृदयेन्द्र शाहको त अहिले काहीँ कतै केही छैन, छ कि कसैले त्यहाँ आरोप लगाउन उनी आफ्नो अध्ययन गरिरहेका छन्, राज खानदानको केटा हुन्, त्यो कुमार भइसकेका छन्, वयस्क छन् होइन, रोयल फ्यामिलीको मेम्बर हो, फेरि लेटेस्ट मेम्बर, ज्ञानेन्द्रको भन्दा महत्त्व हृदयेन्द्रको छ त्यो परिवारमा होइन।
छैन। अह अह रोयल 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 फ्यामिलीको भनौँ। अह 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 किनभने उत्तराधिकारी भनौँ न,
राजा फर्कनलाई उत्तराधिकारी पनि नयाँ पिँढी पनि,
पारस पनि उत्तराधिकारी होइन, हृदयेन्द्र हो भन्ने छ नि त बहस त।
त्यस पछाडि त्यो गयो नि त, नाति होइन नआउने बेला नातिदेखि मरेर आउँछ भन्छन् नि, हुने बेला नातिदेखि होइन, हुने बेला नातिदेखि गराएर ल्याइन्छ होइन, नआउने बेला पनि नातिदेखि मरेर आउँछ भने त्यो छैन।
हजुरबाबाट सिधै नातिमा जाने भनेको। फेरि त्यही खालको स्कुलिङ पनि दिएको छ भनेर भने।
अहिले त्यो त अब राज परिवारको एउटा खानदान जुन हिसाबले जन्मिया हुन्छ र यो जुन राजशास्त्र व्यवस्थामा राजतन्त्रमा एउटा फाइदा भनेको सबैभन्दा गतिलो फाइदा के हो भनेदेखि नि राज्यभित्रका सम्पूर्ण जनतामाथिको उत्तरदायी राजा हुन्छ एक।
अह अह अह
दोस्रो फाइदाको कुरा गरेँ है मैले, दोस्रो राजा हुने व्यक्ति सुरुदेखि नै न्यायिक बनाउने गरी त्यसको अध्ययन गराएर त्यसलाई तिखारेर ल्याइन्छ
निश्चय पनि, निश्चय पनि।
एकदम होइन।
अह
अनि त्यो भएको हुनाले अब बेफाइदा भनौँ भनेदेखि चाहिँ राजाको सन्तान शक्ति अब्सोल्युट पावर हुन्छ नि त, अद्वितीय शक्ति भइसके पछाडि मान्छे तानाशाह हुन्छ, चाहे जोसुकै होस्।
अह
भोलि बिहान फुल फेस पावर मसँग भयो भनेदेखि मेरो जडा कसैले छुनै सक्दैन नि।
बोधराजजीको छोरो भन्ने हुन्छ त्यहाँ, अहिले जयवीरको छोरो भन्छ, के अरे देउवाको छोरो जयवीर भन्छ।
अब सकिसक्यो, त्यो त गर्नै पर्दैन नि, होइन? त्यो हुन्छ। जस्तो म 49 सालमा 19 वर्षको उमेरमा गाउँ कमिटीको सभापति भएँ नेपाली काङ्ग्रेसको,
गाविसको सभापति।
गाविसको, होइन? चार त मध्ये 25% त हानिहालियो नि, केन्द्रीय प्रदेश के केन्द्रको, जिल्लाको अनि क्षेत्रको र गाविसको त हो नि, चार किसिमका त थिए नि सभापति त्यतिखेर। अहिले पो प्रदेश सर्देश के के भनियो भने पछाडि म चार भागमा होइन, केन्द्रमा गिरिजा
त्यति बेला भयङ्कर शक्तिशाली पावरफुल भयो जस्तो फिल गर्नु।
होइन, केन्द्रमा गिरिजा उषा आफू पावरफुलको त्यस्तो फिलिङ पनि हुन्थ्यो होइन। अब 19 वर्ष त्यो हुँदाखेरि र अनिखेर डाइरेक्ट गएर अब नेता मन्त्री जिल्लाको सभापतिहरू क्षेत्रीय सभापतिहरू त अब त्यो दाजुभाइ जस्तो भइयो होइन। अनि यता आउँदाखेरि पनि अब कृष्ण सिटौला पठाए यताउति हामी कलेज सुरुमै इन्टरमिडिएट पढ्न आउने बेलामा होइन।
खैर अब हामी पाटो चाहिँ अब जस्तो ल तपाईँले मान्यौँ होइन, पढाइ त स्कुलिङ त्यही खालको छ, एक खालको छ।
अब म आएँ होइन, छ
अब राज संस्था मान्नेहरूले राजाको नातिलाई आदर्शको रूपमा मान्ने कुरा पनि अलग कुरा रह्यो र आन्दोलनको यो मुभमेन्टको बेला आउँदाखेरि पनि उनीहरू उत्साहित हुने कुरा पनि आफ्नो ठाउँमा रह्यो होइन।
सही कुरो हो त्यो।
र अर्को कुरा त्यसका अलावा पनि भर्खरका किशोरी केटीहरूले पनि फोटो पोस्ट गरेर हाम्रो युवराज अधिराज भन्न थाले।
बिहेमा
के भएका हुन् ल भन्नुहोस् त, जसलाई राजतन्त्र के हो थाहा छैन, जसलाई गणतन्त्र के हो भन्ने थाहा छैन।
त्यो चाहिँ एउटा कुरो चाहिँ के छ भने म त्यो आम किशोरीहरूले आफ्नो उनले उनीहरूलाई राज संस्थाप्रतिको एउटा मोह, त्यस पछाडिको हृदयेन्द्र पनि आउँदै गरे, त्यो राखेर उ गर्दाखेरि मलाई कमेन्ट गर्नु छैन, उनीहरूले आफ्नो इच्छा प्रयोग गरे हो। तर एउटा कुरो गुनासो चाहिँ मलाई छ के भने, गुनासो के छ भने रित यो अहिले यदि त्यही मानेमा अहिलेकाले गरेका छन् भनेदेखि मात्रै है, तिनलाई मात्रै भने है, विशेष यहाँ सबै तपाईँ कसैलाई पनि भने होइन, कोही त्यहाँ छरपकड परेको छ भने होइन, ऋतिक रोशनलाई तपाईँसँग म बिहे गर्छु भनेर 1000भन्दा बढी केटीहरूले चिठी लेखेर भनेर ऋतिकले इन्टरभ्यू दिँदाखेरि भनेको मैले सुने।
धेरैले मन पराउन थाले। के छ ल ल के छ कृपया भन्नुहोस्।
हेर्नुहोस् है, त्यो इन्टरभ्यू कहिलेको थियो भनेदेखि यहाँ 4जना मान्छे मरिसकेपछि को अन्तर्वार्तामा हो त्यो।
मरिसके पछाडिको।
अनि ऋतिकलाई रिस उठ्याएर चाहिँ नेपाली मन पर्दैन भने त्यो जतिखेर पोस्ट कार्ड पठाएको छ अरे, पल्टाएर हेरे पछाडि बिहे गर्छु भनेर लेखेको हुन्छ अरे, म तपाईँसँग बिहे गर्न तयार छु भनेर लेखेको हुन्छ अरे। कस्तो चाहिँ मान्छे होला यो, न चिन्या छ न केही छ।
भनिसकेपछि अहिलेका केटीहरूमा पनि हृदयेन्द्रप्रतिको त्यस्तै चाम हो भन्ने खालको चाहिँ तपाईँले सन्देश दिनुभयो।
सुन्नु हो होइन, उसले त्यो हजारौँ पोस्ट कार्डहरू र त्यतिखेर पोस्ट कार्डको चलन थियो, पोस्ट कार्डहरू पठाउँदाखेरिको त्यो फ्यानहरू हेर्दाखेरि अति नै त्यो देखे पछाडि होइन मलाई नेपाली मन पर्दैन भनेर मैले भन्नुको कारण त्यो भनेर भन्यो कि उसले। यहाँ त मान्छे 4जना मरे होइन, सिनेमा हलमै आगो लाग्यो होइन फोकटमा, अनि त्यस पछाडि हिन्दी फिल्म ब्यान गर्ने भनेर भने, अनि त्यसपछि स्पष्टीकरणमा उसले त्यो बोलेको थियो।
फोकटमा अनाहकमा हो।
यदि त्यो खाले हृदयमा पोस्ट गर्न थाल्ने भनेदेखि चाहिँ नानी हो जोग्य, उसलाई एउटा भए पुग्छ, बाउले खोज्छ कि हजुरबाउले खोज्छ, घुम्न जाँदाखेरि भेट्छ कि कहाँ अमेरिका लिएर आउँछ होइन।
अमेरिकातिर लिएर आउँछ।
त्यसो आश सम्पर्कमा जानै नसकिन्छ, आश नगर, त्यस्ता पाराले गरेका छौ भनेदेखि तिनीहरूलाई चाहिँ मेरो विशेष सल्लाह। अनि अधिकांशहरूलाई त बिहे नै गर्छ भन्नुपर्ने छैन नि त, मन पऱ्यो फलानु मान्छे हामीले पनि बाटोमा हेर्दा यताउति गर्दाखेरि सबै जिउडाल सबै मिलाएर छ भनेदेखि कति राम्ररी रहेछन् भनिन्छ नि, तर त्यो हाम्रै लागि त भनिँदैन नि,
छैन छैन होइन, नेपालको कसैको छोरीले राजाको छोरा नातिसँग चाहिँ राजाको नाति मलाई मनपर्छ भन्न नपाउने कुरो त भएन, कुरै छैन नि।
भन्न नपाउने भन्ने कुरै छैन होइन। माने त बिहे गरेर नि के भयो त, कसले कसको के जान्छ र?
कसले
हिजो पनि राजाहरूले छँदाखेरि दुई चारवटा होइन, बाउले बिहे गर्न नदिए पनि तिमीले अन्त चाहिँ बिहे गर्नु पर्दैन भनेर राखेकै हुन् नि,
महेन्द्रले गुरुङनी लिएर आएका त हुन् फेरि।
राखेकै हुन् नि होइन। होइन हो नि होइन।
गुरुङनी मन परेर किशोर अवस्थामै गुरुङनीसित बिहा गरिहाल्छ।
अब सन्तानै फेरि हामीहरूको त अब तिनीहरूको सन्तानलाई, त्यो राजाको सन्तानलाई हेर्ने हो भनेदेखि होइन, जब युवराजको मृत्यु भइसके पछाडिको कुरो हेर्ने हो भनेदेखि होइन, र होइन कहाँ रविन्द्रलाई पो दिएन।
रविन्द्र भन्ने।
अनि राज्यलक्ष्मी, राजराजलक्ष्मी होइन, उता विधुवै पशुपतिमा आएकी विधुवैबाट जन्मिया छ र होइन, मिश्र होइन, मिश्रका सन्तान होइन।
मिश्रवाला।
अनि त्यस पछाडि गएर ती
हृदयेन्द्र के अरे गिबाणु युद्ध वीर विक्रम।
ग्रमाणयुद्ध विक्रम होइन भनेदेखि अब त्यहीँ पनि त्यति बेला नि मन परे पछाडि त पर त पर्यो कि विधवा भए पनि त लिएर आएर गर त गर त होइन भने यसा त केही फरक परेन। हेर्नुहोस्,
तपाईँलाई थाहा छ त्यति बेला अब गजराज मिश्र भन्ने राजगुरु पण्डित होइन, त्यो त सुगौली सन्धि ताकाको अलिकति अगाडिको घटना त हो त्यो होइन।
हो हुनु एकदम हो। गजराज मिश्रहरूलाई नै लिएर गएर सही गराएकै गजराज मिश्रलाई हो।
गजराज मिश्रले चाहिँ कचहरीमा चाहिँ राजा भने धेरैले विरोध गरे रे, अब विधवा लिएर आइसके पछाडि उसको सन्तानलाई राजा बनाउनु मिल्दैन भनेर।
अनि हाम्रा उपाध्याय एकजना थिए,
अनि त्यस पछाडि जसरी पनि मिलाउ त यो गजराज भन्दाखेरि मिला त गजराज भन्दाखेरि चाहिँ अनि राजा भनेको चाहिँ नरेश हुन्छ, नरेश भनेको चाहिँ भगवान विष्णुको अवतार हुन्छ, भगवान विष्णुको अवतारको मुखारबिन्दुबाट फुटेको कुरा चाहिँ सत्य हुन्छ। अब त्यो नै अब के त्यो त्यसमा चाहिँ कुनै असत्यता हो, त्यो नै सत्य हो।
राजा ज्ञा भनेर भन्यो, त्यो शास्त्रमा लेखे जस्तो।
राजा आज्ञा भयो भनिसके पछाडि
अब त्यही भएर एउटा कुरो त्यो पनि एउटा सकारात्मक कुराहरू होइन, जम्मैतिर नेगेटिभ नल्याउँ भन्ने हो भनेदेखि होइन, त्यो राजा आज्ञा भनिसके पछाडि यसरी ज्ञानेन्द्रहरूको अहिले चुप लगाइ छ नि त, निश्चित समय नआइकन बोलेको छैन नि त। यो एउटा त अहिले खड्गप्रसाद ओली र राजा ज्ञानेन्द्र राख्दाखेरि त यो राजा ज्ञानेन्द्रको संस्कार कति राम्रो राम्रो नि, ओली मुसाडे छाडे यो
प्रचण्डले मुख झार्दै हिँडिरहेको,
मुसाडे छाडे यिनीहरू मुसो नै पर्ने उस होइन।
मेची महाकाली मुख छाड्ने अभियान चलाइरहेको।
ल जम्मा अब दुईवटा वक्तव्य होइन, नयाँ वर्ष एउटा हाले, अर्को हाले कहिले त्यो प्रजातन्त्र दिवस, राजनीतिक रूपमा प्रजातन्त्र दिवस आयो, नयाँ वर्ष जमाइले आएको त्यो बेला बोले, अब अर्कोचोटि बोल्छु भन्नलाई लेखेर त्यो कुरो बिर्सेला भनेर राखेर अब दसैँ नआई बोल्न पाइन्न।
राखेर अब दसैँ नआइकन बोल्न पाइएन।
अस्ति शान्तिका निम्ति बुद्ध जयन्ती बोल्न पर्ने थियो, बोल्ने कि नबोल्ने के भयो के भयो भएर घटनाक्रमले रोकिनु पर्यो। भनेपछि एउटा समय कुर्नु पर्दो रहेछ र तथा नाम बोल्न पनि हुँदो रहेछ। त्यहाँ कसैको ज्ञानेन्द्रको विज्ञप्ति सामान्य मान्छेले सुन्दाखेरि कसैलाई तिरस्कार गरिएको छ, व्यङ्ग्य गरिएको छ,
छैन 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 छैन।
सटिक छ, अनि सन्देशमूलक छ, ऊर्जाशील छ, अनि सभ्य छ, सहनशीलता छ, दर्शेको छ।
सन्देशमूलक छ, सभ्य छ,
त्यही बेला जवाफ दिएको खड्गप्रसाद ओलीको व्यङ्ग्य छ, पेलान छ, अहमता छ, घमण्ड छ, सबै कुराले ओतपोत भएको खड्गप्रसाद गिरीको अभिव्यक्ति आएछ। राज्यको कार्यकारी प्रमुख छोडेर गएको राज्यको होइन, राज्य सत्ता भोगेको मान्छेको आएको शालीनता सहितको, आशा सहितको, किरण सहितको, शिष्टता सहितको आएको छ।
अत्यन्त अत्यन्त शिष्ट छ।
हो, यो कारणले होइन हरेकका फाइदा बेफाइदा त हुँदा रहेछन्, यी फाइदाहरू चाहिँ हेर्नु एकदम जरुरी छ।
भनेपछि हृदयेन्द्रको फोटो राखेर जति पनि सामाजिक सञ्जाल रङ्गिएको छ, एउटा हिरोले त भने नि त उहाँ हिरो बन्न अत्यन्त मान्छे हेर्दा चक्लेटी हुनुहुन्थ्यो, राम्रो हुनुहुन्थ्यो, हिरो बन्न सजेसन दिन्छु मैले त भन्नुभयो।
हो, त्यतिको मान्छेसँग खेल्न पाए पो कस्तो मजा आउँदो भनेर उनको सोच थियो होला, आयो होला। जम्मै बुढा बुढाले अफर गर्छन्, कम्तीमा आफू जत्तिकै भए यतिको हृदय जस्तो यसो हेर्दा राजाको नाति यहीसँग त नाच्न पाए त बाबा, फोटै राख्दाखेरि पनि जिन्दगीभर नाचेकै मात्रै आर्काइभमा भएको भिडियो मात्रै हेर्दाखेरि नि थाहा छ तँलाई भन्ने होला, हरेक हुन्छ नि, हुन्छ नि।
फिल्ममा त नाच्ने मात्रै हुन्न नि त, हरेक घटना परिघटना हुन्छ, अब त्यतातिर नजानु।
अनि उनको परिकल्पना त्यही आयो भन्ने होइन। अब बरु त्यसलाई धेरै उच्च सम्मानका साथ हेरे हुन्छ ती हिरोइन, त्यो फिल्म खेल्दा हुन्छ उनले भन्ने त्यो हिरोइनलाई होइन, उनको आफ्नो होइन, उनको हृदयको परिकल्पना।
त्यसले किन भनिन् त, किन भनिन् त, ठ्याक्कै भन्नुहोस् त।
या अब कोही मुख छाडा, कोही त छाडा, कोही म छाडा, त्यही डाइरेक्सन गर्दाखेरि यो यो बोल भने बेला मात्रै शुद्ध शब्द, बाहिर निस्के पछाडि सत्य शब्द छैन। अब उसले फोहोर बोले उसले सुने छैन, राजाको नाति पोर्टफोलियो छ, अनि त्यस पछाडि अनि केटो पनि अब केटो 25 वर्षको कुमार केटो सलक्क के काँक्रा चिरो जस्तो छ होइन।
छैन छैन। च्याट्ट उनीसित चाहिँ छोटो कपडा लाएर नाच्न पा।
त्यस यस्तासँग नाच्न पाए पो नाच्नु त हो, उसको चाहना त्यो हुनसक्छ। तर खड्गप्रसाद गिरीको उसले लेखेको स्ट्याटसमा हेरौँ त, लाजको पसारो, फिल्म खेल, नाच, यताउति गर, राज्य सत्ता आउने तिमीले दुष्प्रयास नगर, त्यो सम पौठा जोरी खेल्न जानुपर्छ त।
25 वर्षको छ पढ्दै गरेको।
बिचरा त 25 वर्षको केटाले एउटा स्ट्याटस लेखिदिँदाखेरि खड्गप्रसाद गिरी गुलेलीमा राखे ढुङ्गो जस्तो जितेर कल पलचेको हाँगा गरेर अड्क्यो यार।
होइन, ढुङ्गो मोट्याङ्ग्रो जस्तो गएर उछिटिनु परेन होइन।
गुलेरीमा राखेको।
यस्ता कुरामा किन लागिरहनु
खैर अब यो टपिक क्लोज गरौँ होइन। हिरोइनलाई पनि हृदयसँग नाच्न मन लाग्यो, छोटो कपडा लाएर उनले भनिन्, दिल खोलेर भनिन् कि हामी स्वागतै गरौँ त्यसलाई पनि।
भन्ने दिल खोलेर भने स्वागत गरौँ न होइन,
नाच्न मन लाग्यो त अब के तपाईँले रोकेर हुन्छ, मैले रोकेर हुन्छ।
के गर्नु त अब होइन।
अनि अब अर्को प्रसङ्ग चाहिँ अब गगन थापाले म सभापति बन्छु भनेर हिँडिरहेको छन्, देउवा क्याम्प त पुरै कब्जा गरिसके भन्ने हल्ला खल्ला छ। हेर्नुहोस् के हो, गगन थापा सभापति बन्छन्?
यो त तपाईँले अस्ति प्रश्न सोध्नुभयो, मैले यहाँभन्दा अगाडि पनि जवाब दिएछु। गभर्नरमा 4जना मान्छेको कम्पिटिसन पर्यो।
कसको पर्यो ठ्याक ठ्याक्कै बुदागत सटिक।
छेत्रीजीलाई छोडिदियो, अदालतले निकालिदियो, उनले दिया पैसा आठाने पौडेलले खाने, दिने दीपक भट्ट, पैसा दिने दीपक भट्ट मिलाइदिने है। फेरि सबै उयोकै ठाउँ हो त्यो, सेन्टर त उयो हो नि।
बिचौलियाको त सबै महारतको हो,
अनि तर छेत्रीलाई नियुक्ति गर्न पाएदेखि त्यो जुन अदालतले रोक्यो 65 वर्ष कटे पछाडि नपाउने भनेर उमेर हद, त्योबाट आठने पौडेललाई चाहियो, उसलाई 100 करोड काठमाडौँमा घर बनाएर बस्नलाई चाहियो होइन।
बिचौलियाको सरदार भनौँ न।
ओली पछिको उत्तराधिकारी हुनलाई पैसा नभए आउँदैन, त्यसको लागि चाहियो। यो प्रश्नसँग मैले अस्ति बोलेको छु, मिले मिल्छ नमिले मिल्दैन, मैले लोकसेवा दिए होइन, नाम निकालेर जाहिर खानु छैन हो।
अर्को अर्को
अर्को ज्ञानेन्द्र ढुङ्गानालाई नियुक्ति गरे बापत संयन्त्रको क्यान्डिडेटको रूपमा उच्च स्तरीय संयन्त्र राजनैतिक परिचालन समितिको संयन्त्र छ नि, संयन्त्रको समूहबाट अनि मटनजीले पाउने थियो हो, मटन थापा।
संयन्त्र मटनजी भनेको गगन थापाले।
अनि अरूले फोहोर भने म होइन, म तेरो बाउ खपर भन्दिनँ, हजुरको बाउको शिर भन्ने त हो नि होइन, मटन त मिठै हुन्छ नि होइन, राम्रो राम्रो भयो होइन।
राम्रो हो मटन भनेको महँगो मासु हो।
त्यसपछि गएर होइन उसको त्यो लिएर आए पछाडि उसलाई 100 करोड चाहियो, किन? अस्ति 36 भोट भइसक्यो मान्छे 25मा झर्नु पर्यो, वाइफाईमा के फोटो खिचेर फोटो सेन्ड गर्नु पर्यो उतापट्टि, क्युआर पठाउनु पर्यो उता भाउजूपट्टा होइन।
पर्यो पर्यो। क्युआर पठाइसकेको।
त्यसकारण पैसाले 9 भोट घट्या देखे पछाडि अब पैसो बिनाले मैले सभापति हुँदैन भनेर मटनजीलाई पार्टीको सभापति हुनलाई त्यो 100 करोड चाहियो। त्यही भएर बेला बेला ओलीलाई व्यङ्ग्यात्मक शब्दहरू आइरहेछ
होइन, ओलीलाई त भनिसक्यो उनले तपाईँको बेड बिस्तरसम्म बिचौलियाको एक्सेस छ भनेर।
हो। अब सुन्नुहोस्, अब यो पनि
कि गगन थापाले पठाएका हुन् ती बिचौलिया?
बिजोले त एउटै त हो नि, दुइटैको, अर्काले भनिदिनै पर्दैन नि। तपाईँ गर्ने भए गर्नुहोस्, होइन भने मलाई ओलीजीले गर्नुहुन्छ भन्ने। अब ओलीजीलाई चाहिएको
निलम ढुङ्गाना।
निलम ढुङ्गाना किन? यहाँ नटिकेदेखि बदमासी गरे जम्मै थाहा छ, सत्ता नटिके पछाडि खोलिहाल्छन्। अनि बानी कस्तो छ जनताले थाहा पाइहाल्यो, रवि लामिछाने पारेको, दुर्गा प्रसाई पारेको, सौदी अर्काको आयो भनेदेखि त नभएकोमा त जाग्न मिल्दो रहेछ, आफ्नो त भएकै भएको। त्यसकारण उसलाई त्यहाँ टिक्नका निम्ति निलम चाहियो। अनि आरजु भन्ने अर्की शरणार्थी राणा छन्, उनलाई अब बुढाले प्याउमा त पार्टी दर्ता गरिदियो, हालिदियो, राति डोर बसाएर पास त गरिदियो शेरबहादुरले, पार्टी त भाउजूको पार्टी हो नि त, नेपाली काङ्ग्रेस त यसमा दुई मत छैन नि।
भाउजूको पार्टी हो, त्यसमा त दुई मत।
भाउजूको नाममा राति डोर बोलाएर पास गरिहाले, मालपोता कुरेर बसेका काङ्ग्रेसीहरू यत्रा अनुहार लाएर उही मालपोता डिला छन्, पार्टी भाउजूको प्याउ भइहाल्यो होइन।
तर देवरले रिजाउन सक्छ।
हो, यो 100 करोड लिनु पर्यो गुणाकरबाट
अब गगन चाहिँ मुख्य देवर बन्न सक्छन् सक्दैनन् भाउजूको भन्ने हो नि त।
होइन। अब देउबाको भाउजूको देवरलाई अहिले भाउजूसँग देवर अलिअलि अगाडि बढेर गएको र यता खड्ग प्रसाद गिरीज्यूले पनि देउबा इतरको समूहमा होइन पेचिलो पाराले बोल्न सक्ने होइन, बोल्न सक्ने भनेको मटनजीलाई चाहिँ ब्यालेन्समा राख्न निम्ति उनले अस्ति पनि गृहमन्त्री बनाउनै खोज्या हो होइन। अनि बनिसके पछाडि अहिले जति कामहरू संयन्त्र मार्फतबाट हुन्छ त्यो काम जति जम्मै गरेर होइन खर्च जुटाउ अभियानमा, निवेदनहरू जुटाउ अभियानमा हाम्रा काई साहब लागि परेका छन् र मैले उहाँलाई जयकान्त सिक्रे भन्छु।
जयकान्त सिक्रे भनेको
सिक्रे सिङ्गम फिल्ममा एउटा भिलेन छ, त्यसो हिँड्दाखेरि 15वटा 20वटा 25वटा गाडी गट्टट्ट गुड्छन् क्या, फिल्म हेर्नुहोस् न। र उस
ग्याङ्स्टर जस्तो, ग्याङ्स्टर जस्तो
त्यो हो नि त्यो त
मूल गुन्डाको हुन्थ्यो नि त पारा क्या त्यो साउथ फिल्महरूमा।
त्यही त। अनि त्यही सिङ्गममा भएको त्यसको नाम मेन गुन्डाको नाम हो, त्यो जयकान्त सिक्रे जस्तै लाग्छ मलाई।
उसको हिँडाइ देख्दा अहिले एक गाडी 3 करोड घटीको गाडी हुँदैन भने छेउछेउमा हिँड्ने मान्छेको होइन।
अब
अब बरु काठमाडौँमा तपाईँले त्यसरी देख्नुहुन्न, भ्याली बाहिर गइसके पछाडि होइन उसको आगमनका बेलातिर तपाईँले हेर्नुहोला
रबाफै छुट्टै
पुरै जयकान्त सिग्रे र अनि ऊभन्दा पनि अलिक ठुलो नाम दिएको छु मैले। यसरी हिँड्ने अर्को पात्र नि छ हाम्रो राजनीतिमा, गर्ने भाइ नानी बाउ दाहाल।
को छ त्यो?
उसको मैले एक दिन गाडी गन्दै गन्दै लिएर गएको, रेलको डिब्बा गन्छु कहिले काहीँ होइन, त्यसै गरी गाडी गने 62 गने पछाडि मैले छोडिदिएँ।
प्रचण्ड।
चितवन जाँदाखेरिको आर्काइभमा फोटो चाहिँ हेर्नुहोस् त तपाईँले, ठाउँ ठाउँमा यति कति भेटिन्छन् भेटिन्छन्।
खैर, अब यो सभापतिको प्रसङ्ग थियो।
अब हेर्नुहोस् है, अब सुन्नुहोस्,
शेखर कोइरालाले यो पटक पनि हार्ने हो नि त्यसो भए?
हार्दैन। यदि हाम्रो काजीलाई, मटन काजीलाई लिएर गएर देउबा पछिबाट लिएर आयो भनेदेखि यसपटक अहिलेसम्म देउबाको नामबाट, देउबाको साइडबाट सभापतिको साइडमा भएको मान्छेहरू नेपाली काङ्ग्रेसमा जहिले पनि दोस्रो व्यक्ति सभापतिको सबैभन्दा नजिकको मान्छे उत्तराधिकारीको रूपमा आछ। हेर्नुहोस् है, हुन त अब किसुनजीबाट त को अलिकति नजिक भएको हुनाले शेरबहादुरले पनि नपाएको भन्नु मिल्दैन, उति बेलै नपाए पनि गिरिजा पछाडि होइन, किसुनजी मरे पनि शेरबहादुर आइपुगेको हो होइन। त्यो दाईले चुनाव जित्ने पार्टी हो, भाइको पालो आउँदैन त्यहाँ, दाई झन्झेल भाइलाई भोट हाल्दैनन् के त्यहाँ नेपाली काङ्ग्रेसमा।
भनेपछि अब शेखर छोडेर
होइन, महामन्त्रीमा 3200 भोट आयो भनेदेखि नि सभापतिमा त्यो 900 पनि आउँदैन क्या, 800 पनि आउँदैन, 25% नै आउँदैन। त्यही गगन थापालाई जस्तो शशाङ्क कोइरालालाई अहिले 3100 भोटले उनी सर्वाधिक मतसहितको केन्द्रीय सदस्य हुन्।
केन्द्रीय सदस्य।
अब 3100 भोट आउँछ भनेर सभापति लड्या भए त शेरबहादुर चिप्लिन्थ्यो त, सभापति उठ्या भए त 316 त आउँदैन थियो त। 316 ननानी भएर अनिखेर सदस्य लड्या होइन हो।
डेफिनेटली।
त्यस्तै जस्तो विश्वप्रकाशले र उसले 1700-1800 1800का दरले भोट बढाएको छन् नि त होइन, 2400 भोट आयो नि कम आए पनि उसको खेमाको भोटभन्दा त
धेरै हो। कहाँ हो कहाँ
गगनको 1200ले बढाएको छ भने उसको 1400-1500 भोटले बढी विश्वप्रकाशको गैर खेमाबाट भोट आएको छ, महामन्त्रीमा भोट दिन सक्छन्।
हो।
त्यसकारण त्यो दाईको पार्टी हो, गगन थापालाई त्यहाँनिर गाह्रो छ, दाई छन्जेल भाइलाई भोट हाल्दैन।
तर कुरा के छ भने नि गगन थापा हजुर
एक अर्को दुई के हुन्छ भने अब समयले पुरै कोल्टो फेरेको छ।
हजुर
शेरबहादुरले साथ दिने मान्छेलाई सामाजिक सञ्जालले पनि साथ दिँदैन, भोट हाल्नेले पनि साथ दिँदैन। अहिले तपाईँले त्यो के भन्छ आरपिपी के के भन्छ नि, टिआरपी हेर्नुहुन्छ भनेदेखि यतिखेर अब सबैले भविष्यको प्रधानमन्त्री भनेर हाम्रो मटनजीलाई भनेको ठाउँमा अहिले त्यो ठाउँमा भविष्यको प्रधानमन्त्री कसलाई बनाउने भनेर तपाईँले छानबिन गराउन लाउनु भन्दैन नि, मेरो भाइ अगाडि लागिसक्यो सुनिल शर्मा न्यौपाने
टिआरपी को हो तपाईँको भाइ? ए सुनिल न्यौपाने, सुनिल शर्मा भनौँ न।
होइन, सुनिल शर्माको अहिले हेर्नुहोस् त टिआरपी
हो, हाई रेटिङ छ है उहाँको चाहिँ। अब त्यो सोसल मिडिया इन्फ्लुएन्सरको रूपमा चाहिँ उहाँ एउटा काङ्ग्रेसको सबैभन्दा चर्चित नेताहरूमध्येको चाहिँ एक हो, त्यसलाई मान्नुपर्छ।
हो कि ल भन्नुहोस् हो। अब हेर्नुहोस् है, अब देउबा पक्षबाट गगनले होइन सभापति लड्दैछन् भन्यो भनेदेखि नि लगभग लगभग केही नभए पनि 50 देखि 60 हजार मान्छेले क्रियाशील रिनो गर्ने छैन।
किन?
शेखर पक्षबाट गगन उठ्छ भन्ने हिसाबमा शेखरलाई अथवा शेखर पक्षको अथवा शेखरले समर्थन गरेर गगन उठ्ने भनौँ भने 50,000 बढी कार्यकर्ताले क्रियाशील रिनो गर्ने छन्। देउबाको पक्षमा गगन थापा पुग्यो भने, मटनजीलाई पुग्यो भने 50,000ले एउटा आश गरे यही थियो, त्यही पनि चिप्लियो। किन चाहियो काङ्ग्रेस? 60,000ले रिनो गर्ने छैनन्, रिनो गरिहाले पनि अधिवेशनमा भाग लिने छैनन्, अधिवेशनमा भाग लिइहाले भने पनि उनलाई भोट हाल्ने छैनन्।
गगन थापालाई।
अनि ऊ सभापति कसरी हुन्छ? उसको एउटै दाउ हो अब भनेको त्यो निवेदनहरू सबैलाई टक्र्याउने, निवेदन टक्र्याउँदाखेरि धेरैको मन प्रफुल्ल हुन सक्छ र निवेदनमा प्रश्न लेखिदिएको छ, आफूले सही गर्नु पर्दैन, पर्दैन, सर्लक्क सही गरेरै लेख्या हुन्छ, आफूले सही गर्नु पर्दैन, अर्कोले गरिदिया हुन्छ सही, तर मान्छेले स्वीकार्छ क्या त्यसलाई।
यसको रुपैयाँ भुक्तानी माग्न आएमा नेपाल राष्ट्र बैङ्कबाट रुपैयाँ 1000 तुरन्त पाइनेछ, गभर्नर भनेर लेखेर सही गरे हुन्छ। त्यहाँ चिरञ्जीवी नेपाल भयो भने हुन्छ, महाप्रसाद अधिकारी भयो भने हुन्छ, अब आउने होइन ओली देउबा भनेर लेखे भए पनि हुन्छ।
सुन्नुहोस् है,
त्यो निवेदनको चाङ भेट्यो भने उसले जित्ने हो, नत्र अरूले हुँदैन
सुन्नुहोस् है, एउटा तपाईँले ठ्याक्कै पोइन्टेड कुरो लिएर आउनु भएको थियो। शेरबहादुर देउवा भनेको नेपाली कङ्ग्रेसभित्र उधारो होइन, नगदी हाताहाती राजनीति गर्ने पात्र हुन् भनेर भन्नुहुन्थ्यो।
हो। एकदम
संसदीय दलको नेता उठ्दा नै भोट हालेको फोटो खिचेर लिएर आउने, 5 करोड रुपियाँ लिएर जाने भन्ने प्रसङ्ग त तपाईँ हामीले सुन्यौँ नि, होइन?
म एउटा शब्द भनौँ, जब शेरबहादुरले कमिसन पाउँछ नि ऊ कन्भिन्स हुन्छ। जब शेरबहादुर कन्भिन्स हुन्छ नि उसले बोलेको कुरो कन्फर्म गर्छ। यो बोधराज न्यौपानेले कन्फिडेन्टका साथ भन्छ, त्यति कह छ के ऊ कन्फर्ममा, तर कमिसन चाहिँ छोड्दैन।
कमिसन पनि चाहियो, कन्फर्म हुन्छ नै।
कमिसन होइन, ऊ कन्भिन्स नभएसम्म कन्फर्म गर्दैन उसले। ऊ कमिसन पाए पछाडि कन्भिन्स हुन्छ, कन्भिन्स भएपछि मात्रै कन्फर्म गर्छ,
भनेको तिनवटा कको संयोजन चाहिँ शेरबहादुर देउवा मानेमा बलियो।
संयोजन छ। अनि मैले थप एउटा साइडमा एउटा राखिदिएको छु, म यो कन्फिडेन्टका साथ भन्न सक्छु, अर्को नि क थपिदिएको छु म।
खैर, अब त्यही सिको चाहिँ अहिले अब गगन थापाले गरेर अहिले उनले चाहिँ ठ्याक्क यो चाहिँ उधारो राजनीति हुँदो रहेनछ, उधारो राजनीति हुने भएको भए म नै संसदीय दलको नेता बन्थेँ, म किन बनिनँ भनिसके पछाडि
9वटा त फोटो खिचेर उता पठाएकै हो नि त 45 करोडको
अहिले चाहिँ नगदी राजनीतिमा लाए गगन थापा नि भनेर भन्छन्।
हो एकदम। अब यो माधव नेपाल र ललिता नेपाल र गिरिबन्धु ओलीका बिचमा पनि त्यही भयो, उधार हुँदैन, नगदा नगदी नगदा नगदी भनेर उसले सिकाइहाले। धेरैतिरबाट वास्तवमा नगदै ठिक रहेछ भन्ने भयो। पसल व्यवसाय उद्योगहरू व्यवसायहरू जम्मै डुबेको पनि बजारमा होइन, सबैले होइन प्रोभिजन फर ब्याड डेब्ट चाहिँ भ्याएन, ब्याड डेब्टले डुब्या त हो नि, सहकारी ब्याड डेब्टले डुब्या हो होइन, अनि उद्योगहरू ब्याड डेब्टले डुब्या हो, किराना पसलेहरूले घर छोडेर हिँड्या ब्याड डेब्टले हो, खराब कर्जाले जम्मैले सिध्याएको न हो। भने पछाडि अब खराब कर्जामा काम गर्ने अवस्था छैन, अब जम्मै क्यास, कि क्युआर कोड, कि मोबाइल ब्याङ्किङ, कि क्रेडिट कार्ड, जे छ त्यही
हुनु पर्यो नगदी।
हुनु पर्यो। त्यति होइन भने विदेश के इन्टरनेसनल सेटलमेन्ट, जसको लागि पनि क्यासै चाहिन्छ।
अब सुन्नुहोस् है, यही काङ्ग्रेस वृत्तको अन्तिम प्रश्न यो, जस्तो शेखर कोइराला सभापतिको क्यान्डिडेट भयो भने महामन्त्रीको क्यान्डिडेट को बन्ला त? त्यसो भए उपसभापतिको क्यान्डिडेट को बन्ला?
यसा के हुनसक्छ भनेदेखि शेखर शशाङ्कहरू अब या अहिले देखिएका पात्रहरू धरातलमा मलाई उपसभापतिसम्ममा शशाङ्क देखिन सक्छन् शेखरको पेचिलो आउँदाखेरि त्यहाँ।
जस्तो शशाङ्कलाई सभापतिको क्यान्डिडेट,
यद्यपि अर्को समूहबाट कोही आयो भने हिजोका जस्ता अरू छन् नि त, पूर्णबहादुर खड्काहरू भए, यिनीहरू भए होइन, बालकृष्णको होइन, बालकृष्ण काँड त यता फर्किनु परिहाल्यो नि होइन।
पूर्णबहादुर खड्का आउन सक्ने सम्भावना हुन्छ, बालकृष्ण आइसके।
त्यस पछाडि गएर अब बालकृष्णको त केही चल्दैन अब, किनभने मान्छेलाई पत्याउन गाह्रो। नेपाली काङ्ग्रेस एउटा त्यस्तो चिज हो होइन, यो चाहिँ आफ्नी छोरी जति माया गरेर हुर्काए पनि अर्कोसँग पहिले हिँडेर भने पछाडि घरमा दसैँमा नि नबोलाउनु जातो नि त त्यो। फेरि एमाले चाहिँ त्यो भुल सुधार गरी भनेर पानी छम्के पछाडि ल्याउनु मिल्छ, सुनपानी छर्किँदा मिल्छ।
सुनपानी छर्केपछि।
काङ्ग्रेसमा चाहिँ गएपछि गयो गयो, चाहे कुमबहादुर पनि गएको गइ भयो, गोविन्दराज जोशी फर्केर आएन होइन, अब कोही पार्टीमा फर्किया भयो चिरञ्जीवी वाले भएन,
ल सुन्नुहोस् है, सभापतिको क्यान्डिडेट शेखर कोइराला नै भए,
त्यो भयो। अब दुईवटा सभापतिहरू उपसभापतिमा
उपसभापतिमा एउटा चन्द्र भण्डारी हुने भए।
चन्द्र भण्डारीको प्रायोरिटी, अब आदर्शहरू धेरै मान्छेहरू अहिले नेपाली काङ्ग्रेसमा होइन, बोधराजले नाम राख्नु नपाएका मान्छेहरू त धेरै छन् नि त, धेरैजनालाई नाम राख्नु त मैले गर्न भ्याएको छैन, नर्म गर्न नभ्याएको छ नि हो।
चन्द्र भण्डारी शशाङ्क पनि त्यहाँ आउन सके।
त्यो किसिमका मान्छेहरू त्यहाँ आयो भनेदेखि गगन थापा हिजोको त्यो उही 36 वटा आफ्नै थियो, गन्दा 25 भन्दा भएन हो भन्ने जस्तै हो।
महामन्त्रीमा को आउन सक्छ? तपाईँको भाइ आउने सम्भावना छ नि डाक्टर सुनिल कुमार सुनार।
महामन्त्रीमा तपाईँको विश्वप्रकाशको रिपिटेड हुने ठाउँ अझै अहिले पनि बाँकी नै छ होइन। अब गगनले त होइन थपै छोडिहाल्ने भयो, अब ऊ सहकारी होइन, ऊ होइन ऊ सहकारी नभएको हुनाले ऊ अर्कै भइसक्यो होइन।
कहाँ सधैँ महामन्त्री खाएर बस्नु।
अब महामन्त्री खाएर बस्दैन, ऊ सहकारी होइन, नभएको हुनाले त्यो अब सहकारीमा विश्वप्रकाश एउटा होइन। अब प्रयत्नरत हिजो पनि अब यता उठेर आएको प्रदीप पौडेलहरू अब हिजो एकचोटि सङ्घर्ष गरेका मान्छेहरू छन् नि।
प्रदीप पौडेल
यी छन् भनेदेखि ओजेलमा पुगेका पात्रहरू अरू पनि निस्किन नि सक्छन् यदि उनीहरूको स्वास्थ्य अवस्था र अहिलेको क्षमताले भ्यायो भने
अहिले नेता नै नगनेका पात्रहरू ठुला नेता बनेर आउन सक्छन्।
सक्छन्। त्यो त नयाँ नयाँ निस्किन सक्छन्, न
जस्तो काङ्ग्रेस विरुद्धमा त चन्द्र भण्डारीलाई सुनिल शर्मालाई गन्दैनन् नि, अहिले त देउवा प्यानलले त गन्दैनन्।
गर्दैन होइन। यिनीहरू तपाईँको त फेरि यो सभापतिमा आफ्नो खेमा भोट हाल्यो भने पनि सुनिल शर्मा र चन्द्र भण्डारीलाई धेरैजनाले भोट हालिदिन्छन्। हिजोको दिन अब गभर्नर विश्वप्रकाशले पैसा भोट ताम्ने जस्तो समस्या छैन।
उपसभापति र महामन्त्रीलाई उनीहरूलाई समस्या छैन त्यत्रो।
महामन्त्री, उपसभापति, महामन्त्री र सहमहामन्त्री छ नि, यिनीहरूमा यी दुई चार 8-10 जना पात्रहरू कुनै भेगीय हिसाबले होलान्, कुन क्षेत्रीय हिसाबले होलान् होइन, त्यो किसिमले गरेर लिएर आउँदाखेरिका यी अहिले अमलोमा गर्न सक्ने 8-10 जना मान्छेहरू जति छन् काङ्ग्रेसभित्रका, यिनीहरूलाई नाइ नास्ति काहीँबाट पनि हुँदैन।
सहमा
तर यिनै पात्रलाई त्यहाँभन्दा माथि जाने बेला चाहिँ
चिप्ल्याउँछ।
त्यो त दाईको पार्टी हो, भाइलाई भोट त हाल्दै हालिँदैन नि, ठुलो पोस्ट
अब खैर, अब रविन्द्र मिश्र चाहिँ सर्वोच्चको आदेशले छुटे होइन, भरे उनको मुद्दा चलिरहेको छ बन्दी प्रत्यक्षीकरणको रिट। दुर्गा चाहिँ छुटेनन्। अब दुर्गा मात्रै भए जेलमा सड्ने भनेर भन्छन् मान्छेहरू।
होइन, त्यो सम्भव छैन। अदालत केस गइसके पछाडि सिधै हिजो रवि लामिछानेलाई गरे जस्तै गरेर दुर्गालाई पचाउने भनेर खड्गप्रसाद गिरीको पहुँच चलेसम्ममा कतिन्जेल राख्ने हो, मिल्न सकुन्जेलसम्म राख्ने ठाउँ दुर्गालाई रहला गर्लान्, तर यो छेडखानी मात्रै हुन्छ। नत्र अदालत प्रवेश गरिसके पछाडि दुर्गा प्रसाईलाई ढिलो ढिलो गरेर मुद्दा लगाएर नयाँ नयाँ मुद्दाहरूबाट म्याद थपिरखिया छ नि, त्यसले गर्दाखेरि दुर्गा प्रसाईलाई म्याक्सिमम् 90 दिनको हो। त्यो पनि सङ्गठितमा यिनले हाल्दाखेरिको 15 गतेको घटना, 16 गते पहिलो पटक त्यो को हाम्रो विजय के रविन्द्र मिश्रहरू पक्राउ परेका छन् होइन, यो हाम्रो के अरे ऊ धवल शमशेरहरू यिनीहरू पक्राउ परेका ती 10, 20, 50 जना जति पक्राउ परेका छन् शुक्र त्यो 16 गते, त्यसबाटै काउन्ट भएर 90 दिन हुने हो होइन।
रविन्द्र मिश्र, धवल शमशेर राणा,
साउन 16 के वैशाख 16, जेठ 16, असार 16, अनि फेरि यो तपाईँको 31 31का तिनवटा महिना छन्, घटाउँदाखेरि असार 13 भन्दा माथितिर
यो मुद्दा जाँदैन,
जाँदैन र मुद्दा गइसके पछाडि धरौटीमा दुर्गा प्रसाई छुट्ने ठाउँ छ मजाले।
छुट्छन्।
कि अभियोजनै यिनीहरूले तातन झारोसँग लाएर प्रहरीलाई असुर ग्यासको डेटै सकिया छैन भन भनेर लाउनेले प्रहरीको दुरुपयोग गर्ने खड्गप्रसाद गिरी भएर न पर्या हो।
त्यो दीपक थापाको अभिव्यक्ति हेर्नु।
त्यो अभिव्यक्ति नि त्यो लगाएको त्यो उसको बोली नै होइन नि, उसको प्रहरी सेवामा काम गरेर आएको प्रहरीको आफ्नो अनुभवका आधारमा त्यस्तो शब्द आउने भएदेखि ऊ आइजिबीसम्म पुग्दै पुग्दैन नि। अहिले पो ओलीले आइजिबी बनाएको होला, एआइजीसम्म बढ्दै जाँदाखेरिको डिएसपी इन्सपेक्टर नाम निकालेर जाँदा क्षमताहीन मान्छे हो त हाम्रो दीपक। दीपकको क्षमता त खोस चुसेर खाइदिए त ओलीले हो त अस्ति बिहान आइजी बनाएर। बसन्त कुँवरहरू सुरको प्रवेश त के म भन्छु क्या, त्यहाँ माइतीघर मण्डलमा जान्छु, मलाई बडा रमाइलो लाग्छ कि पुलिस देख्दाखेरि। पढे लेखेको छैन भनौँ भने लोकसेवा आयोग पास गर्छ, हामी पनि पढ्या हो, हामीले लोकसेवा आयोग फेल गरेर जागिर नखाएको।
स्वस्थ छैन भने दौडेरै कटाउने हो।
हेर्नुहोस् है, अब तालिम प्राप्त छ, चलाक होइन भनौँ भने अन्तर्वार्ता पनि पास गर्यो। इन्टरभ्यू पास गर्नुभन्दा not a joke, मान्छे क्लेभर होइन त, क्लेभरको निम्ति अन्तर्वार्ता ल्याए त होला नि, त्यो पनि पास गरेको छ, तालिम प्राप्त पनि छ, अनि अनुभव पनि छ।
क्लेभर हो।
कति वर्षको त अनुभव छ नि त सेवा गरेको।
निश्चय पनि, निश्चय पनि।
चारवटा कुरो भएको काम के थाहा छ? माइतीघर मण्डलमा काम न काजको मान्छेलाई लखेट्ने, काम न काजको आउँछ त्यहाँ माइतीघर मण्डला, त्यसलाई लखेट्ने काम यतिको ज्ञान भएको मान्छेले गर्नु परेको छ। मेरो देश विकास हुन्छ
होइन, बरु यो असहीसम्म हल्लार बरु चाहिँ सिङ्गम भएर हिँड्या हुन्छन्, यिनीहरू चाहिँ किन यस्तो गुलाब हुन्छन्?
हो भएको
असही हल्लारहरूको बरु थापे अर्कै हुन्छ यार।
यस्तो छ नि त। अर्कोसँग पैसा उठाइदिएर ब्रिफकेस बुझाइदिनु पर्यो बढाउनुलाई।
अनि फुली थपिँदै गएपछि किन निरीह यिनीहरू?
निरीह त यस्तो छ नि त। अब माथिल्लो तहमा बढ्नलाई बाउ अहिलेसम्म खाएको तलब बाबुबाजेको सम्पत्ति दुइटै जोड्दाखेरि पनि धोक्रा हाल्दा अटाउँदैन, यिनका घर नपुगिकन बडो खान पाइँदैन। अनि अब दायाँ बायाँकाले तेरो पनि काम गरिदिउँला, तेरो नि काम गरिदिउँला, तेरो के के काम गर्दाखेरि तँलाई फाइदा हुन्छ, तैँले मलाई सहयोग गर, म उसलाई सहयोग गर्छु भने पछाडि ला भनेर सिधै खनाउनु पाइँदैन। अनि हजुर हजुरलाई पनि केही गरिबक्सिन्छ, हजुर हजुर भन्नु पर्यो। अनि यो वज्र स्वाट हिजो लातले हान्नुपर्ने, पुलिसले लातले हान्नुपर्ने मान्छे मन्त्री भएको छ। त्यो त लातै लातले भोग्नु पर्ने मान्छे हो नि त मन्त्री भएको त अहिलेको ज्ञान महाराजवाला जस्ता है।
गृहमन्त्री,
गृहमन्त्री नै अब छोडिदिनु न, अब यी जम्मै अब यो सिंहदरबारभित्र भने तस्कर नै हुन् यी होइन, यी कत्रो नै इज्जत भएका मान्छे हुन् र यो अध्ययन र ऊ भएका मान्छे हुन्।
प्रधानमन्त्री।
अब पढेर लेखेर अगाडि डा लेखे पनि डाकाको अर्थ भन्ने अर्थ लाग्ने हो है।
अब दुर्गा प्रसाईकै भनाइलाई आधार मान्यो भने त सोनागाछीका के के भनेर त
अब भइहाल्यो होइन। अब यो उही त हो नि, त्यो शेरबहादुर देउबा नि होइन, यो गरिबको छोरो काठ किन्नलाई के गरेर खाला भनेर भन्ने अभिव्यक्ति छ नि अहिले सामाजिक सञ्जालमा।
भनेको काठै नकिनिकन हिल्टन किन्ने।
वास्तवमा गरिबकै छोरो हो। दुर्गा प्रसादले भन्थ्यो नि, डडेलधुरा उत्तिसको बटा समातेर सोच गर्ने मान्छे होइन भनेर भने होइन, त्यस्तैको छोरो त हो नि, कत्रो नि ठुलो हो र होइन र। भनेपछि यी ज्ञानले तल, पदले माथिल्लो। हेर्नुहोस् है, प्रहरी कहाँ पुग्ने? 14औं पोस्ट, 14औं त होला नि, 12, 13, 14मा, 18औं त सांसद पोर्टफोलियो, 19औं मन्त्री केन्द्रको होइन, प्रदेशको मन्त्री, प्रदेशको सांसद, अनि जनप्रतिनिधि मेयरहरू छन् होइन, यिनीहरू राख्दै लिएर गयो। अनि त्योभन्दा माथिल्लो कुन? 20औं तहमा प्रधानमन्त्री, 21औं तहमा जगेडा, एउटा जगेडा राख्ने छ नि त एउटा होइन, जगेडा 21औं तहको जगेडा, अनि 22औं तहको अराको मान्ने,
राष्ट्रपति।
अराको मान्ने त हो नि, सरकारले जे भन्यो त्यसमा सही गर्नुपर्ने।
झगडा भनेको उपराष्ट्रपति।
जगेडा भने उपराष्ट्रपति अनि अराको मान्ने भने त्यो ल ल ल ल ल त्यो विद्या उनीहरू त्यही कागजमा सही गरिदिनु भने विद्याको नाम काटेर सही गरिदिइहाल, गरिदिइहाल।
राति 2 बजे साइन गरेर आयो, 2 बजे उठाएर।
अनि अब अझ त्यो ओलीका पाला त अझ के हुने नि, ए नानी भने हजुर हजुर दाजु हजुर भने नसुती बस है त्यहाँ, म 12 बजी आउँछु सही गर्नुपर्ने छ भनिदियो उसले, हस् है भनेर भन्नु पर्यो। ल अनि 12 बजे 9 बज्दाखेरि अब पेन लिएर 8 बजेर 13 मिनटदेखि पेनको बिर्को खोलेर यसरी बसेर कतिखेर 9 बज्छ भनेर ठ्याक्क सुई 9मा पुग्दाखेरि अनि सही गर्न थाले। सहीले गर्न 3 सेकेन्ड लागेछ, 5 सेकेन्डमा ब्रेकिङ न्युज, ओलीलाई दोहोऱ्याएर फेरि प्रधानमन्त्री गरियो अरे, नियुक्ति गरियो। कतिमा रे? 149 र 153मा। यहाँ त अनि त्योभन्दा त्यो 22औं तहलाई के कत्रो इज्जत ल भन्नुहोस् त, इज्जत राख्नलाई सोही अनुसार गर्नु पर्दैन
त्यति बेला होइन शेरबहादुर देउवाले भनेको कम्तीमा आधा रात दुःख नदिया हुन्थ्यो सामान्य राष्ट्रपतिलाई भनेको। कोलीले के गरे यो कम्तीमा आधा रात त दुःख नदिया हुन्थ्यो सामान्य राष्ट्रपतिलाई भने होइन।
हो।
हस्, यहाँसँग संवाद गरियो, आज रोचक पनि रह्यो, निकै पुराना कुराहरू पनि हामीले कोट्याइयो होइन, आज निकै रमाइलो पनि भयो, जनतालाई सुसूचित पनि गर्ने अवसर प्राप्त गरेँ। तपाईँ आउनुभयो, आभारी छु, धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।
छुट्छौँ, नमस्कार।